दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरुमाझ उपस्थित भइसकेका छौँ। देशभरको घटनाक्रम, राजनीतिक घटना लगायत देश विदेशमा घटेका घटना कहाँ कहाँ के के भयो त, पूर्व राजालाई कहिले पक्राउ पर्दैछन् त, यसबारे विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी केही सल्लाह, सुझाव र प्रतिक्रिया सार्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, ह्यासट्याग अरेस्ट ज्ञानेन्द्रको काउन्टरमा सामाजिक सञ्जालमा राजावादीहरूले अरेस्ट प्रचण्ड किन चलाए त यसबारे विशेष रिपोर्ट छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिमा रवि लामिछानेको कमब्याक भएको छ। केन्द्रीय समिति बैठकमा सहभागी हुने भएका छन्। तीनकुने घटनाको नैतिक जिम्मेवारी पूर्व राजा ज्ञानेन्द्र शाहले लिनुपर्ने नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको भनाइरहेको छ भने सांसदमा राजेन्द्र लिङ्गदेन गर्जिएका छन्। राजावादी यहाँ छ, सक्छौ भने जेल हाला भनेका छन्। यसबारे विशेष रिपोर्ट छ। शेयर बजारबारे निकै ठुलो खबर रहेको छ भने सत्ता पक्ष सांसदहरू भौतिक रूपमा हमला गर्ने गरी सदनमा प्रस्तुत भएको नेकपा माओवादी केन्द्रका नेताको भनाइरहेको छ। भेटिएन तीनकुनेमा खोसिएको बन्दुक, पक्राउ परेका युवालाई थप हिरासतको अवधि थपिएको छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। जरिवाना तिर्न राजावादीले एक दिनमा उठाए 4.5 लाख रुपियाँ भने पूर्व राजाको नाम हटाउन बालेन्द्र शाहलाई आग्रह गरेका छन्। नेताको शासनलाई गणतन्त्र भनेर भ्रम छरिएको प्रभु शाहले बताएका छन् भने यसबारे पनि विशेष रिपोर्ट लिएर आएका छौँ। पूर्व राजा ज्ञानेन्द्र शाहलाई गणतन्त्रवादीहरूले कानुनी दायरामा ल्याउन चौतर्फी दबाब दिएका छन्। सङ्घीय सांसद गतिरोध चुलिएका समय सभामुख र राष्ट्रिय सभाका अध्यक्षबीच भेटवार्ता भएको छ। यसबारे पनि विशेष रिपोर्ट छ। राजावादी कहिले जुलुस निकालौला र लुटौला भनेर बसेको देखिएको नेपाली काङ्ग्रेसका मोहन बस्नेतले बताएका छन् भने गणतन्त्रमाथि आक्रमण हुन थाल्यो, पत्रकारले संरक्षण गर्नुपर्ने ऊर्जा मन्त्री दीपक खड्काले बताएका छन्। दुर्गा प्रसाईको खोजीमा सीआईबी सहित प्रहरीका 6वटा टोली सक्रिय रहेका छन्। काठमाडौँ छाडेको आशंका गरेका छन्। तर यता दुर्गा प्रसाईले भने प्रधानमन्त्रीबाटै गोली हान्ने आदेश सुनेपछि सुरक्षित बसेको छु, म भागेको छैन, ज्यान जोगाउन मन्दिरमा बसेको दुर्गा प्रसाईको भनाइरहेको छ भने दुर्गा प्रसाई विरुद्ध साइबर ब्युरोमा फेरि अर्को उजुरी परेको छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। भाटभटेनीमा लिपस्टिकदेखि महँगा मदिरासम्म लुटपाट गर्ने 9 जना पक्राउ परेका छन्। तीनकुने घटनाका ज्यान गुमाएका पत्रकार रजकको परिवारलाई 1 लाख रुपियाँ सहयोग गरिएको छ। कमल थापाले भने राजावादी यहाँ छ, सके जेल हाल भनेका छन्। यसैबीच राजतन्त्र फर्किनुपर्छ भन्ने भोक लाग्यो भनेर विष खानु जस्तो भएको डाक्टर बाबुराम भट्टराईले बताएका छन् भने माओवादी केन्द्रले राजावादीको अराजकतालाई प्रधानमन्त्रीबाटै मलजल भएको बताएका छन्। यसबारे पनि विशेष रिपोर्ट छ। रविन्द्र मिश्र र धवल शमशेर सहित 9 जना विरुद्ध राज्य विरुद्धको अपराध कसुरमा म्याद थप भएको छ। राजा ज्ञानेन्द्रले बङ्गलादेशको मोडेलमा सत्ता कब्जा गर्न खोजेको नेकपा एमालेका महासचिवले आरोप लगाएका छन्। दर्शक महानुभावहरू, यी र यस्तै धेरै समाचार छन्, त्यसैले आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, ह्यासट्याग अरेस्ट ज्ञानेन्द्रको एकाउन्टमा सामाजिक सञ्जालमा राजावादीहरूले अरेस्ट प्रचण्ड ट्रेन्ड चलाएका छन्। सामाजिक सञ्जालमा विभिन्न माध्यममा नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पक्राउ गर्न भन्दै ह्यासट्याग अभियान चलाइएको छ। शनिबार दिउँसोदेखि सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले ह्यासट्याग अरेस्ट प्रचण्ड अभियान सुरु गरेका हुन्। पूर्व राजा ज्ञानेन्द्र शाहलाई पक्राउ गर्न भन्दै शनिबारदेखि नै सामाजिक सञ्जालमा ह्यासट्याग अरेस्ट ज्ञानेन्द्र सुरु गरिएको थियो। शुक्रबार राजधानीको तीनकुनेमा 2 जनाको ज्यान जाने गरी प्रदर्शनी, आगजानी, लुटपाट र तोडफोडका घटनाहरू भएका थिए। राजावादी समर्थकहरूले गरेको उक्त प्रदर्शनले विभिन्न अकल्पनीय घटना निम्ताएको भन्दै त्यसको जिम्मेवारी पूर्व राजा ज्ञानेन्द्रले लिनुपर्ने माग सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले राखेका थिए। दर्शक महानुभावहरू, यता भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको कमब्याक भएको छ। केन्द्रीय समितिको बैठकमा सहभागी हुने भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले पार्टीको जिम्मेवारीमा फर्किएका छन्। सहकारीको रकम अपचलनको मुद्दामा मुसिएपछि सभापतिको कार्यकारी भूमिकाबाट अलग रहेका रवि लामिछाने भोलिबाट सुरु हुने केन्द्रीय समिति बैठकमा सहभागी हुने कार्यसूची तय भएको हो। 3 बजेको पहिलो बैठकमा काबा सभापति डीपी अर्यालले धन्यवाद ज्ञापन गरेसँगै समापन हुनेछ र दोस्रो बैठकको सभापतित्वमा रवि लामिछानेले गर्ने जानकारी प्राप्त भएको छ। अन्ततः महिनौपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको कमब्याक भएको छ।
दर्शक महानुभावहरू, यता भने तीनकुने घटनाको नैतिक जिम्मेवारी पूर्व राजा ज्ञानेन्द्र शाहले लिनुपर्ने विश्वप्रकाश शर्माले बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले राजवादीको प्रदर्शनमा भएका घटनाहरूको नैतिक जिम्मेवारी पूर्व राजाले लिनुपर्ने बताएका छन्। आइतबार सांसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै शुक्रबारको घटनामा पूर्ण रूपमा पूर्व राजा ज्ञानेन्द्र शाह दोषी रहेको भन्दै सम्पूर्ण घटनाको जिम्मेवारी पूर्व राजाले नै लिनुपर्ने बताएका हुन्। पूर्व राजालाई संविधानले नागरिकलाई दिएको हक अधिकारभन्दा बढी दिएर राखिएको भन्दै उनले यसलाई सम्मान गर्न नसकेको तर्क गरेका छन्। शर्माले जसको उक्साहटमा घटना भएको छ त्यही अनुसार छानबिन हुनुपर्नेमा काङ्ग्रेसको जोड रहेको बताएका छन्। उनले मुलुकमा भएका घटनाका विषयमा सदनमा कुरा राख्न नपाउने अवस्था सिर्जना भएको र यसमा सिङ्गो सांसद नै दोषी भएको धारणा राखेका छन्। प्रधानमन्त्रीले सदनमा जवाब दिने भनिसक्दा पनि अहिलेको अवस्था सदन अवरुद्ध गर्नु उचित नभएको उनको भनाइरहेको हो। दर्शकबिन यता भने सांसदमा राजेन्द्र लिङ्गदेलले गर्जन गर्जेका छन्। राजावादी यहाँ छ, सक्छौ भने जेल हाल भनेर चुनौती दिएका हुन्। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले सांसदमा आफूलाई ताकेर विरोध गर्ने गणतन्त्रवादीहरूलाई सकेदेखि जेल हाल्न चुनौती दिएका छन्। प्रतिनिधि सभाको आइतबारको बैठक अवरोधका बीच माओवादी र सत्तापक्षका सांसदहरूले राजावादीलाई थुन्न भनेपछि आफूले यस्तो चुनौती दिएको उनले बताएका छन्। राजेन्द्र लिङ्गदेलले भनेका छन्, सांसदमा कसैले राजावादी हुँ भन्नेहरूलाई थुन्नु पर्दछ भनेपछि छाती ठोकेर भनियो राजावादी यहाँ छ, सके जेल हार। सांसद बैठक अवरोधकै बीच राजावादी र गणतन्त्रवादी सांसदहरूबीच आरोप र प्रत्यारोप चलिरहेको थियो। यस अघिका सदनमा पनि माओवादी र एमालेका सांसदहरूले सांसदमा राजतन्त्र शब्द प्रयोगसम्म पनि प्रतिबन्ध लगाउन माग गरेका थिए। आज भने राजावादीलाई थुन्नुपर्ने माग उठेपछि अध्यक्ष राजेन्द्र लिङ्गदेल जङ्गिएका हुन्। सांसदमा राजेन्द्र लिङ्गदेलले राजावादी यहाँ छ, सक्छौ भने जेल हाल भनेका छन्। दर्शकबिन यता भने सत्तापक्ष सांसदहरू भौतिक रूपमा हमला गर्ने गरी सदनमा प्रस्तुत भएको माधव सापकोटाले बताएका छन्। नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले सत्तापक्षीय सांसदहरू भौतिक रूपमा नै हमला गर्ने गरी सदनमा प्रस्तुत भएको आरोप लगाएका छन्। आइतबार संसद भवन बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सापकोटाले सदनमा विपक्षी सांसद भन्दा उग्र भएर सत्तापक्षी सांसदको भौतिक रूपमा नै हमला गर्ने क्रियाकलाप गरेको आरोप लगाएका हुन्। उनले सत्तापक्ष र प्रधानमन्त्री सदनप्रति गैर जिम्मेवार देखिएको र जटिलता थपिँदै गएको बताएका छन्। सापकोटाले देशमा देखिएको पछिल्लो घटनाका साथै आफूहरूले उठाएका मागमा गम्भीर भएर प्रधानमन्त्री सदनमा जवाब दिनुपर्नेमा प्रधानमन्त्री अल्मलिएर बसेको जिकिर पनि गरेका छन्। उनले सदनलाई जबरजस्ती पेलेरै अगाडि बढाउने तयारी भएको र नियोजित रूपमा प्रतिनिधि सभाको प्रत्यक्ष प्रसारण रोकिएको आरोप लगाएका छन्। प्रधानमन्त्रीले सदनमा जवाब नदिएसम्म आफूहरूको विरोध कायमै रहने नेकपा माओवादी केन्द्रको भनाइरहेको छ। दर्शक महानुभावहरू, यता भने तीनकुनेमा खोसिएको बन्दुक अझै भेटिएको छैन। पक्राउ परेका युवालाई थप हिरासत अवधि थपिएको छ। गत शुक्रबार काठमाडौँको तीनकुने क्षेत्रमा भएको राजावादी प्रदर्शनका क्रममा खोसिएको बन्दुक अझै फेला परिरहेको छैन। सशस्त्र प्रहरीका प्रवक्ता कुमार नेउपानेका अनुसार उक्त बन्दुक खोस्ने व्यक्ति पक्राउ परेको भए पनि हराएको बन्दुक भने फेला नपरेको जानकारी प्राप्त भएको छ। खोस्ने व्यक्ति पक्राउ परेका छन्, बन्दुक फिर्ता गरिएको छैन, प्रहरीको हिरासतमा छ, प्रवक्ता न्यौपानेले भनेका छन्। बन्दुक खोस्ने व्यक्तिमाथि थप अनुसन्धान गर्न आज म्याद थप गरिएको प्रवक्ता न्यौपानेले बताएका छन्। 15 चैतमा राजावादीहरूको आन्दोलनमा तीनकुनेको मार्बल हाउस नजिकै चेपमा आन्दोलनकारीहरूले प्रहरीमाथि ढुङ्गामुढा प्रहार गरेर सशस्त्र प्रहरीको बन्दुक खोजेर चौरतर्फ भागेका थिए। त्यतिबेला आन्दोलनकारीहरूले नै प्रहरीमाथि आक्रमण गरेका थिए। एक महिला प्रहरी भुइँमा लडेर रुँदै याचना गरेको भिडियो यतिबेला भाइरल छ। आन्दोलनकारीहरूले ढुङ्गामुढा प्रहार गरिरहेका थिए भने स्थितिलाई नियन्त्रणमा लिन प्रहरीले असुर ग्यास पनि प्रहार गरेको थियो। दर्शकबिन यता भने जरिमाना तिर्न राजावादीले एक दिनमा 4.5 लाख रुपियाँ उठाएका छन्। पूर्व राजाको नाम हटाउन बालेनलाई आग्रह गरेका छन्। काठमाडौँ महानगरपालिकाले शुक्रबार तीनकुनेमा भएको राजावादी समूहको प्रदर्शनमा भएको तोडफोड र फोहोरको जरिवाना तिराउन पूर्व राजा ज्ञानेन्द्र शाहलाई पत्र काटेपछि राजा समर्थकहरूले स्वतःस्फूर्त चन्दा सङ्कलन गरेका छन्। राजावादी अभियन्ता ज्ञानप्रसाद पाण्डेका अनुसार स्वतन्त्र नागरिकहरूबाट शनिबार साँझबाट थालिएको 20 घण्टाको अवधिमा 4,50,000 रुपियाँ उठेको छ। पोर्चुगलको पर्यटन दूतबाट हालै सरकारले निष्कासन गरेका रमेश राज बास्तोलाको आह्वानमा भएको सहयोग सङ्कलन अभियानले अङ्ग प्रसाद देवकोटाको QR code सार्वजनिक गरेर रकम सङ्कलन गरेको हो। उनीहरूले 7,93,000 रुपियाँ महानगरपालिकाले जरिवाना तिर्ने भन्दै पूर्व राजाको नाम हटाउन बालेन्द्र शाहलाई आग्रह गरेका छन्। नागरिक आन्दोलनका नाममा जरिवानाको पत्र काट्न आग्रह गरिएको बास्तोलाले बताएका हुन्। दर्शक महानुभावहरू, यता भने नेताको शासनलाई गणतन्त्र भनेर भ्रम छरिएको प्रभु शाहले बताएका छन्। आम जनता पार्टी आजपाका नेता प्रभु शाहले अहिले नेपालमा व्यवहारमा लोकतन्त्र नभएर दलाल तन्त्र हाबी भएको टिप्पणी गरेका छन्। अहिलेको लोकतन्त्र र संसदीय सर्वोच्चता हराएको उनको टिप्पणी रहेको छ। रिपोर्टर्स क्लब नेपालको 27औं वार्षिकोत्सवमा बोल्दै अध्यक्ष शाहले सो कुरा बताएका हुन्। उनले भने, हिजो हामी लोकतन्त्रको लागि जसरी लड्यौँ, अहिले लोकतन्त्र छ, जनताको सर्वोच्चता यसैलाई भन्छौँ। नेपालमा निर्वाचित संस्थाको सर्वोच्चता छ, निर्वाचित संस्थामाथि नै छ त भन्दै प्रभु शाहले आक्रोश हुँदै प्रश्न गरेका हुन्। उनले अहिले मुलुकमा पार्टीको हैकम रहेको, देश पार्टीले चलाएको र त्यसमा पनि पार्टीभित्रका गुटले चलाइरहेका आरोप लगाएका छन्। सांसद भनेको पार्टीको कारिन्दा मात्र भएको भन्दै लोकतन्त्रलाई मजाक बनाइएको र हिजो लडेर ल्याइएको परिवर्तन उल्टाएर लोकतन्त्रको ठाउँमा दलाल तन्त्र हाबी भएको, दल तन्त्र हाबी भएको उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता सांसदीय गतिरोध अन्त्यको पहलमा सभामुख देवराज घिमिरे र राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालबीच भेटवार्ता भएको छ। आइतबारका लागि बोलाइएको प्रतिनिधि सभा र राष्ट्रिय सभाको छुट्टा छुट्टै बैठक प्रभावित भएपछि सभामुख देवराज घिमिरे र अध्यक्ष दाहालले सहमतिको प्रयासका लागि कुराकानी गरेका हुन्। प्रतिपक्षी दलहरूले विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई बर्खास्त गर्नुपर्ने कारणबारे सरकारसँग जवाब माग गर्दै अघिल्लो सातादेखि सदन अवरुद्ध पार्दै आएका छन्। आइतबारको बैठकमा पनि दुवै सदनमा प्रतिपक्षी दलले विरोध जनाएपछि सूचना टाँसेर बैठक स्थगित गर्दै दुवै सभाध्यक्षहरूले सहमतिको पहल जारी राखेका हुन्। सोही क्रममा नयाँ बानेश्वर स्थित सांसद परिसरमा उनीहरूको कुराकानी भएको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता राजावादी कहिले जुलुस निकालिएला र लुटौला भनेर बसिरहेको देखिएको नेपाली काङ्ग्रेसका सांसद मोहन बहादुर बस्नेतले बताएका छन्। बस्नेतले सरकारको कमजोरीका कारण राजावादीको प्रदर्शन अराजकतामा परिणत हुँदा पनि प्रहरी निरीह बन्नु परेको टिप्पणी गरेका छन्। आइतबार चैत 17 गते नयाँ बानेश्वर स्थित सङ्घीय सांसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग उनले यस्तो बताएका हुन्। राजावादी प्रदर्शनकारीहरू अहिले कहिले जुलुस निस्किएला र लुटौला भनेर बसिरहेको देखिएको समेत उनले आरोप लगाएका छन्। तिनकुनेमा जुलुस ननिक्लिने, भाटभटेनीमा लुटपाट मचिने, ते कहिले जुलुस निस्केला र लुटपाट पाइएला भनेर हेरी बसिरहेको देखियो नि, त्यो त नेतृत्वले जिम्मा लिनु पर्दछ उनले बताएका छन्। उनले राजावादीले राजनीतिक इच्छाले नभई धमिलो पानीमा माछा मार्ने उद्देश्यले प्रदर्शन गरिरहेको तर्क गरेका छन्। राजनीतिक इच्छाका कुराले भन्दा पनि धमिलो पानीमा माछा मार्ने उद्देश्यका साथ गतिविधि अगाडि बढेको त देखियो नि। उनले भने, मान्छे मार्ने र निजी सम्पत्तिमा आगजनी लुटपाटको अवस्था प्रहरी समेत हेरेर बस्न नहुनेमा उनले जोड दिएका छन्। दर्शकबिन यता भने गणतन्त्रमाथि आक्रमण हुन थाल्यो, पत्रकारले संरक्षण गर्नुपर्दछ भन्दै कुलमान घिसिङलाई हटाउन सफल भएका ऊर्जा मन्त्री दीपक खड्काले पत्रकारहरूसँग अपिल गरेका छन्। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले गणतन्त्रमाथि आक्रमण गर्न खोजिएको भन्दै यसको संरक्षणका लागि पत्रकारिता क्षेत्र लाग्नुपर्ने बताएका छन्। रिपोर्टर्स क्लब नेपालको 27औं वार्षिकोत्सवका अवसरमा आज आयोजित कार्यक्रममा उनले पछिल्लो समय विभिन्न शक्तिले गणतन्त्रमाथि आक्रमण गर्न खोजिरहेका भन्दै यसको जोगेर्नाका लागि पत्रकारिता क्षेत्र निरन्तर पहल कदमी गर्दै अग्रपन्थीमा लाग्नुपर्ने बताएका छन्। गणतन्त्रको जगेर्ना र जनतामा सत्य तथ्य सूचना पुर्याउनका लागि पत्रकार मित्रहरू र रिपोर्टर्स क्लबको महत्त्वपूर्ण भूमिका रहेको छ। मन्त्री खड्काले भने लोकतान्त्रिक अभियानलाई बलियो बनाउन र मुलुकको सुशासन कायम गर्न रिपोर्टर्स क्लबले सामान्यात्मक र सहकार्यमूलक भूमिका निर्वाह गरिरहेको मन्त्री खड्काको भनाइरहेको छ। ऊर्जा मन्त्री दीपक खड्काले जनताका आवाजलाई माथिल्लो निकायसम्म पुर्याउन रिपोर्टर्स क्लबले खेलेको भूमिका सराहनीय रहेको बताएका छन्। हामीले सुन्छौँ पत्रकारिताका नाममा भएका विकृतिहरूले समाजलाई सही दिशामा लगेको देखिँदैन। समाजलाई सही समयमा सही जानकारी दिन सत्य तथ्य र यथार्थपूर्वक समाचार सूचना सम्प्रेषण गर्नुपर्ने उनले बताएका छन्। दर्शक महानुभावहरू, यिनै नेता दीपक खड्काले कुलमान घिसिङलाई हटाउन सफल भएका छन्। दर्शक पनि यता भने म भागेको छैन, ज्यान जोगाउन मन्दिरमा बसेको दुर्गा प्रसाईले बताएका छन्। प्रधानमन्त्री ओलीबाटै गोली हान्ने आदेश सुनेपछि सुरक्षित बसेको समेत दुर्गा प्रसाईले बताएका हुन्। मेडिकल व्यवसायी तथा संयुक्त जनआन्दोलन समितिका कमान्डर व्यवसायी दुर्गा प्रसाईले आफू फरार नभएको भन्दै प्रधानमन्त्रीबाटै आफूलाई गोली हान्ने आदेश छ भन्ने सुनेपछि सुरक्षित मात्र बसेको बताएका हुन्। आइतबार सामाजिक सञ्जालमा भिडियो सार्वजनिक मार्फत उनले आफूलाई गोली हान्ने बनाएर यो आन्दोलन दबाउन खोजिएको समेत आरोप लगाएका छन्। दुर्गा प्रसाई तपाईहरूबाट टाढा छैन, म भागेको पनि छैन, म भाग्दा पनि भाग्दिनँ। पुलिस र प्रशासनले मलाई खोज्नु पर्दैन, किनकि मलाई गोलीले हान्ने बनाएर यो आन्दोलन दबाउन खोजिएको छ। म सुरक्षित मात्रै बसेको हो, मलाई भेटेको ठाउँमा गोली हानिदिनु भन्ने प्रधानमन्त्री ओलीबाटै आदेश छ भन्ने सुनेपछि म सुरक्षित मात्र बसेको हो। म नेपाल र नेपाली छोडेर म भाग्दिनँ, म भाग्न र झुक्न जन्मेको मान्छे होइन, बरु तपाईँहरूको अगाडि मर्छु, दुर्गा प्रसाईले बताएका छन्। त्यस्तै उनले आन्दोलनका दिन बिहानैदेखि विभिन्न वेशभूषामा युवा सङ्घका केही व्यक्ति, पुलिस प्रशासनका केही व्यक्ति सिभिल ड्रेसमा हात हतियार सहितका अर्काको घरमा चढेर बसेको समेत उनले आरोप लगाएका छन्। आफूलाई गोली हान्न छतमा सार्प सुटर बसेर टार्गेट गरेको थाहा पाएर अरू उपाय नभएपछि ब्यारिकेड तोडेर अगाडि बढेको दुर्गा प्रसाईले दावी गरेका छन्। चैत 15 गते बिहानैदेखि विभिन्न वेशभूषामा युवा सङ्घका केही व्यक्तिहरू, पुलिस प्रशासन केही व्यक्ति सिभिल ड्रेसमा हात हतियारसहित अर्काको घरमा चढेर बसेका रहेछन्। मलाई थाहा भयो। हामी 1:30 बजे कार्यक्रम स्थल पुग्नुभन्दा 15 मिनट अगाडि नै स्टेज पुग्न नदिकन बाटोबाट गोली र टियर ग्यास हान्न थाले। दुर्गा प्रसाईले भने मलाई गोली हान्न छतमा सार्प सुटर बसेर राख टार्गेट गरेका थिए। स्टेज छेउमा पुग्दा मेरो कानको छेउबाटै गोली गयो। अर्को कुरा, मेरै गाडीमा टियर ग्यास राखेपछि मलाई मार्ने रहेछन् भन्ने बरु अरू उपाय नभएपछि ब्यारिकेड तोडेर अगाडि बढिएको दुर्गा प्रसाईले बताएका छन्। दर्शक महानुभावहरू, उनले यो भिडियो सन्देशमा बताएका हुन्। दर्शक पनि यता भने भाटबटिनीमा लुटपाट हुँदा 59वटा लिपस्टिक कपडादेखि महँगा रक्सीसम्म लुट्ने 9 जना पक्राउ परेका छन्। कोटेश्वरको भाटबटिनी सुपर मार्केटमा लुटपाट गर्ने 9 जनालाई प्रहरीले पक्राउ गरेको छ। गत शुक्रबार राजावादीले आयोजना गरेको आन्दोलनका क्रममा कोटेश्वर स्थित भाटभटेनी सुपर मार्केटमा तोडफोड गरेर लुटपाट भएको थियो। लुटपाटमा संलग्न 9 जनालाई काठमाडौँका विभिन्न स्थानहरूबाट प्रहरीले पक्राउ गरेको छ। पक्राउ परेका सबैलाई थप अनुसन्धान तथा कारबाहीको लागि प्रहरी वृत्त बानेश्वर पठाइएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले जानकारी दिएको छ। पक्राउ पर्नेमा धनुषाको मिथिला नगरपालिका 6 ढल्कीवरका आशिष सिंह रहेका छन्। उनको भाटभटेनीबाट 3 बोतल रक्सी लुटेको बताइएको छ। उनले यस्तै 4वटा बियर लुट्ने सर्लाही बरहतवा 6 का प्रेम कुमार महतो रहेको बताइएको छ। यार्चा गुम्मा रक्सी लुट्ने भारतको बिहारका रवि रञ्जन कुमार लगायतलाई प्रहरीले पक्राउ गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यता भने तिनकुने घटनामा ज्यान गुमाएका पत्रकार रजकको परिवारलाई 1 लाख रुपियाँ सहयोग गरिने भएको छ। नागरिक समाजका अगुवा डाक्टर सुन्दरमणि दीक्षितले तिनकुने घटनामा ज्यान गुमाएका पत्रकार सुरेश रजकको परिवारलाई 1 लाख नगद सहयोग उपलब्ध गराएका छन्। रिपोर्टर्स क्लब नेपालको 27औं वार्षिकोत्सवका अवसरमा आयोजित कार्यक्रममा दीक्षितले उक्त रकम क्लबका अध्यक्ष ऋषि धमलालाई हस्तान्तरण गर्दै मृतक रजकको परिवारलाई उपलब्ध गराउन आग्रह गरेका हुन्। आन्दोलनका क्रममा पत्रकारहरूको मृत्यु गम्भीर विषय रहेको बताउँदै उनले सबै सञ्चारकर्मीको सुरक्षाको प्रत्याभूतिका लागि सरकारसँग माग समेत उनले गरेका छन्। साथै उक्त घटनाका घाइतेहरूको उपचार तथा मृत्युवरण गरेका व्यक्तिलाई राहत रकम उपलब्ध गराउन दीक्षितले सरकारसँग आग्रह गरेका हुन्। सरकार सबैको अभिभावक भएकाले यो त्यो भूमिका निर्वाह गर्नुपर्नेमा आफू विश्वास रहेको समेत उनले उल्लेख गरेका छन्। दर्शक महानुभावहरू, यता भने कमल थापाले पनि राजावादी यहाँ छ, सके जेल हाल भनेका छन्। यता दर्शक महानुभावहरू, माओवादीले आरोप लगाउँदै राजावादीको अराजकतालाई प्रधानमन्त्री केपी शर्मा ओलीबाटै मलजल भएको हो, त्यसैले यत्रो घटना घटेको नेकपा माओवादी केन्द्रले बताएको छ। राजतन्त्र फर्किनुपर्छ भन्नु भोक लाग्यो भनेर विष खानु जस्तै भएको डाक्टर बाबुराम भट्टराईले टिप्पणी गरेका छन्। दर्शक महानुभाव, पछिल्लो राजनीतिक घटनाक्रमबारे घटेका विभिन्न घटना भएका मृत्युहरू बारे तपाईहरूले के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा गई कमेन्ट छोड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, देशको हालत निकै गम्भीर बनेको छ। दर्शक महानुभावहरू, देशैभरिबाट राजसंस्थाको पक्षमा आवाज बुलन्द पार्न दुर्गा प्रसाईले आग्रह गरेका छन्। नेपाल प्रहरीको खोजी सूचीमा रहेका विवादास्पद व्यवसायी मेडिकल दुर्गा प्रसाईले आइतबारदेखि राजसंस्थाको पक्षमा आवाज बुलन्द पार्न देशभरका सहरहरूमा भेला हुन आह्वान गरेका छन्। राजसंस्था पुनर्स्थापनाका लागि सङ्गठित संयुक्त जनआन्दोलन समितिका जनकमान्डर समेत रहेका दुर्गा प्रसाईले सामाजिक सञ्जाल फेसबुक मार्फत देशभरबाट राजसंस्थाको पक्षमा आवाज बुलन्द पार्न आह्वान गरेका छन्। नेताको मुख नताकौँ, जनताले गर्ने जनआन्दोलन जनताकै नेतृत्वमा गरौँ र यो भ्रष्ट दलालहरूको पन्जाबाट यो देशलाई मुक्ति गर्न भोलिदेखि नै देशभर हरेक सहरका सडकमा भेला भएर हाम्रा आवाज बुलन्द पारौँ र न्यायको पक्षमा आन्दोलित बनाऔँ, उनले फेसबुक मार्फत आग्रह गरेका छन्। दुर्गा प्रसाईले पूर्व राजालाई दमन गरेको टुलुटुलु हेरेर बस्न नसक्ने भन्दै शुक्रबार सरकार पक्षबाट तीन कुनेमा राजावादीमाथि दमन भएको दावी गरेका छन्। उनले ज्ञानेन्द्रमाथि सरकारले अत्याचार गरेको भन्दै अत्याचार विरुद्ध आम नागरिक सडकमा आउनुको विकल्प नभएको पनि बताएका छन्। खुल्लम खुला सिङ्गो राष्ट्रलाई चुनौती दिएर प्यारा राजालाई दमन गरेको हामी टुलुटुलु हेरेर बस्न सक्दैनौँ। दुर्गा प्रसाईले लेखेका छन्, तसर्थ हिजो तीन कुनेमा भएको हत्या र प्रहरी दमनका विरुद्ध र श्री 5 महाराज धीरा सरकारमाथि गरेको अत्याचारको विरुद्धमा आम नागरिकहरू आउनुको विकल्प नभएको उनले बताएका छन्। उनले तीनकुनेमा आयोजित आमसभा कार्यक्रममा सुरु नहुँदै प्रहरीले असुर ग्यास प्रहार गरेको र नागरिकको हत्या गरेको पनि आरोप लगाएका छन्। दुर्गा प्रसाईले शुक्रबार हिंसात्मक प्रदर्शनका क्रममा मारिएका दुईजनाको हत्याको जिम्मेवार आफूमाथि लगाउनुको कारणबारे पनि सरकारसँग प्रश्न उठाएका छन्। दर्शक यता भने सबै घटनाको जिम्मेवार सरकार रहेको राप्रपाले निष्कर्ष निकालेको छ। सुनियोजित रूपमा हिंसा भड्काएको समेत आरोप लगाएको छ। घरको छतबाट मञ्चमा टियर ग्यास हानिएपछि हिंसा भड्किएको हो। हाम्रा नेताहरू तोडफोड र आगजनीमा संलग्न नभएको अध्यक्ष राजेन्द्र लिङ्गदेलले बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले हिजो राजावादी आन्दोलनका क्रममा भएका सबै घटनाको जिम्मेवारी सरकारले लिनुपर्ने ठहर गरेको हो। हिजो बसेको कार्य सम्पादन समिति बैठकले सरकारकै कारण हिंसा भड्किएको राष्ट्रिय राप्रपाले बताएको छ। बैठकपछि पत्रकारहरूसँग कुराकानी गर्दै अध्यक्ष राजेन्द्र लिङ्गदेलले सरकारले सुनियोजित रूपमा आन्दोलन भाँडेको आरोप लगाएका छन्। शान्तिपूर्ण रूपमा सभामा भइरहँदा निजी घरको छतबाट असुर ग्यास प्रहार गरेपछि स्थिति बिग्रिएको राजेन्द्र लिङ्गदेलको भनाइरहेको छ। सबै घटनाक्रम हेर्दा सरकारले आन्दोलनमा हिंसा र दमन गर्ने योजनाका साथ सुरक्षाकर्मी परिचालन गरेको देखिन्छ। उनले भने सरकार जसरी पनि आन्दोलन बिथोल्न र हिंसा भड्काउन चाहन्थ्यो। नेता लिङ्गदेलले पार्टीका जिम्मेवार नेताहरूलाई पक्राउ गरिएको विषयमा पनि विरोध जनाएका छन्। पक्राउ परेका नेताद्वय रविन्द्र मिश्र र धवल शमशेर राणा तोडफोड र आगजानीमा कतै पनि संलग्न नरहेकोले उल्लेख गरेका छन्। हिजो मृत्यु भएका दुवैलाई शहीद घोषणा र उचित क्षतिपूर्ति दिन राप्रपाले माग गरेको छ। दर्शक पनि यता भने ज्ञानेन्द्र शाहलाई जरिवाना तिराउन महानगरपालिकाले पत्र काटेपछि नेकपा एमालेका नेता विष्णु रिमालले यही हो गणतन्त्र भनेका छन्। नेकपा एमालेका उपमहासचिव विष्णु रिमालले पूर्व राजा ज्ञानेन्द्र शाहलाई काठमाडौँका मेयर बालेन्द्र शाहले जरिमाना तिराउन पत्र काट्ने काममा गणतन्त्रमा मात्र सम्भव रहेको बताएका छन्। शनिबार सामाजिक सञ्जालमा लेख्दै रिमालले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको तारिफ गर्दै यस्तो बताएका हुन्। उनले पूर्व राजा ज्ञानेन्द्र शाहलाई जरिमानाको पत्र काटेको प्रसङ्गलाई लिएर यस्तो शक्ति दिन सक्ने व्यवस्थाको नाम गणतन्त्र भएको जिकिर गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको प्रमुख राजनीतिक सल्लाहकार समेत रहेका उनले लेखेका छन्, गणतन्त्रमा मात्र यस्तो सम्भव छ। महोत्तरीको एउटा सामान्य गाउँले परिवारका बालेन्द्र शाहले काठमाडौँका सम्भ्रान्त परिवारका सम्पन्न परिवारका सयौं वर्ष अधिनायकी शासन सञ्चालन गर्ने शासक ज्ञानेन्द्र शाहलाई जरिमानाको पत्र काटेछन्। यो शक्ति दिन सक्ने व्यवस्थाको नाम गणतन्त्र हो, उनले भने। महानगरपालिकाले तीनकुने घटनामा ज्ञानेन्द्रलाई जिम्मेवार ठहर गर्दै जरिवाना तिराउन शनिबार पत्र पठाएको छ। महानगरले विभिन्न 8 शीर्षकमा 7,93,000 रुपियाँ जरिवाना पत्र पठाएको हो। यता भने दर्शक महानुभावहरू, नेकपा एमाले खुद आफैले भने काठमाडौँका मेयर बालेन्द्र शाहले तिराएको जरिवाना तिरेको छैन। विष्णु रिमालको स्ट्याटसमा बालेनले कमेन्ट गर्दै किन नतिरेको जरिवाना भनेका छन्। महानगरपालिकाका मेयर बालेन्द्र शाहले नेकपा एमालेका उपमहासचिव विष्णु रिमाललाई जरिवानाको रकम किन नतिरेको भन्दै प्रतिप्रश्न गरेका छन्। शनिबार रिमालले सामाजिक सञ्जाल फेसबुकमा लेखेको स्ट्याटसमा कमेन्ट गर्दै बालेनले उक्त प्रश्न गरेका हुन्। आफू सामान्य मान्छे नै भएको जिकिर गर्दै बालेनले लेखेका छन्, अरू सबै ठिक छ, म चाहिँ सामान्य मान्छे नै हो, मेरो बाउबाजे राजा हो, परिवारको बारेमा बढी नबोल्नुहोला, अनि तपाईँहरूले चाहिँ किन नतिरेको पैसा, उनले प्रश्न गरेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहलाई जरिवाना तिराउन पत्र काट्ने काम गणतन्त्रमा मात्र सम्भव रहेको बताउँदै शनिबार सामाजिक सञ्जालमा रिमालले गणतन्त्रमा मात्र यस्तो सम्भव भएको बताएका थिए। यही स्ट्याटसमा मेयर बालेन्द्र शाहले प्रश्न गर्दै कमेन्ट गरेका हुन्। दर्शक महानुभावहरू, गत मङ्सिर 7 गते काठमाडौँको दरबार मार्गमा जनप्रदर्शन आयोजना गरेर जथाभावी फोहोर गरेको भन्दै महानगरपालिकाले एमालेलाई 1 लाख रुपियाँ जरिमाना गरेको थियो, जुन जरिमाना हालसम्म पनि नेकपा एमाले नतिरेको महानगरपालिकाले बताउँदै आएको छ। नेकपा एमालेका नेतृत्व पंक्तिलाई यति बेला सामाजिक सञ्जालमा निकै गिज्याइरहेको छ। बालेन्द्र शाहले अझ पूर्व राजालाई जरिमाना तिराउँदा नेकपा एमालेकै प्रभावशाली नेता विष्णु रिमालले यस्तो कमेन्ट गरेपछि उनको कमेन्टमा गालीका वर्षा आइराखेका छन्। दर्शक पनि यता भने पूर्व राजामाथि कारवाही भए देशभरका नागरिकहरूले विरोध गर्ने राजतन्त्र समर्थकहरूले बताएका छन्। राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिले पूर्व राजा ज्ञानेन्द्र शाहमाथि कारवाही गरिए देशभरका नागरिक स्वतःस्फूर्त रूपमा विरोधमा उत्रिने चेतावनी दिएको हो। शुक्रबार काठमाडौँमा भएको प्रदर्शनका क्रममा भएको जनधनको क्षतिका सम्बन्धमा पूर्व राजामाथि कारवाही गर्ने समाचारप्रति ध्यान आकर्षण भएको जनाउँदै समितिका संयोजक सुवेदीले यस्तो चेतावनी दिएका हुन्। उनले शनिबार जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ, श्री 5 महाराज धीराजलाई समेत बदनाम गराउने र घटनामा संलग्न देखाउने उद्देश्यले नजरबन्द गर्ने वा पक्राउ गर्ने भन्ने तयारी भइरहेको समाचार भइरहेको छ। त्यस अनुरूप कदम चाल्ने प्रयास भएमा देशभरबाट आम नागरिक स्वतःस्फूर्त रूपमा विरोधमा उत्रिने समेत चेतावनी उनले दिएका छन्।